दर्शकबिन, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। दर्शकबिन, नेपालमा खेलाडीहरूको अवस्था निकै दर्दनाक हुने गरेको छ। चाहे त्यो क्रिकेट होस् या अन्य थुप्रै खेलहरू, तर नेपालमा खेललाई त्यति प्राथमिकतामा राखेको देखिँदैन भने खेलाडीहरूको जीवन स्तर उकास्न त झनै सरकारले त्यति चासो दिएको देखिँदैन। यसैबीच राष्ट्रिय गौरवसँग जोडिएको विभिन्न खेलमा खेलाडीहरूले पाएका दुःख र उनीहरूले भोगेका दुःखका कुराहरू सुन्दा जो कोहीलाई पनि तितो महसुस हुन सक्छ। आज मसँग त्यस्तै एउटा तितो अनि दुःखलाग्दो र विडम्बनाको समाचार छ, जसले तपाईँ हामीलाई एकपटक सरकारप्रति सोच्न बाध्य बनाउँछ। भोलि खेललाई नै आफ्नो भविष्य बनाउँछु र यसैबाट आफ्नो देशको नाम रोशन गर्छु भनेर जो लागि पर्ने पुस्ताहरू छन् तिनीहरूका लागि त झनै दर्दनाक बन्न सक्छ यो समाचार। सुटिङ खेलाडीका लागि दुःख, भारतसँग गोली र पाकिस्तानसँग पेस्तोल मागेर प्रतिस्पर्धा। यो समाचार मैले लिएको हुँ अनलाइन खबरबाट। परीक्षाको सबै तयारी सकियो, पढ्न चाहिँ बाँकी छ भने जस्तै छ हाम्रो अवस्था। 13औं दक्षिण एसियाली खेलकुद सागका सुटिङ खेलाडीले भोगेको दुःख यस्तो छ। 4 वर्ष अघि गएको भूकम्पले क्षतिग्रस्त सातो बाटोको सुटिङ रेन्ज दक्षिण एसियाली खेलकुद उद्घाटनको पूर्व सन्ध्यामा तयार त भयो, तर प्रतिस्पर्धामा उत्रिने हतियार उपलब्ध भएन। चीनको सहयोगमा बनेको अत्याधुनिक सुटिङ रेन्ज निर्माण भइरहेकै बेला भए पनि 1.5 महिनादेखि खेलाडीले अभ्यास थालेका थिए। राष्ट्रिय खेलकुद परिषदले पनि खेल अगावै हतियार आउने आश्वासन दिएको थियो, तर बुधबार नेपाल सुटरहरू 20 वर्ष पुरानो राइफल लिएर प्रतिस्पर्धामा उत्रिए। 20 वर्ष अघि नेपालमा भएको 8औं संस्करणको सागमा चीनले उपहार स्वरूप दिएको हतियार लिएर खेलाडीहरू प्रतिस्पर्धामा उत्रिएका थिए। टिमतर्फ 50 मिटर राइफलमा 5औं स्थानमा सीमित रह्यो। महिलातर्फ 10 मिटर एयर राइफलमा छैटौं र पुरुषतर्फ 25 मिटर सेन्टर फायर पिस्तोलमा अन्तिम स्थान रह्यो। पर्याप्त अभ्यास गर्न नपाएको र हतियार पनि नभएकाले नेपालको प्रदर्शन राम्रो हुन नसकेको प्रशिक्षकहरू बताउँछन्। हतियार नभएपछि 25 मिटर सेन्टर फायरमा सहभागी एक खेलाडीले श्रीलङ्कासँग हतियार मागेर खेलेका थिए भने अर्काले भारतसँग गोली र पाकिस्तानसँग पेस्तोल मागेर खेले। मागेको हतियारकै भरमा सहभागी भए पनि नेपालले पदक भन्ने आश गरेको थियो। हामीले गोल्डको आशा लिएका छैनौँ, किनभने भारतको टिम बलियो थियो, तर त्यसपछि केहीमा हाम्रो अपेक्षा हो, प्रशिक्षक उपेन्द्र थापा भन्छन्। यद्यपि हालसम्म सुटिङमा नेपालले पदक जित्न सकेको छैन। अब 10 मिटरको एयर पिस्तोलको खेल हेर्न बाँकी छ। प्रशिक्षकका अनुसार सुटिङ सङ्घले 6 महिना अगावै हतियार उपलब्ध गराइदिन भनेर खेलकुद परिषदलाई पत्राचार गरेको थियो, तर परिषदले कार्यविधि नै ढिला गरी बनाउँदा टेन्डर प्रक्रिया पनि पछि परेको थियो। सार्वजनिक खरिद ऐन अनुसार हतियार खरिद गर्नुपर्ने थियो। त्यस क्रममा 2 पटक टेन्डर रद्द भयो। साग तयारी समितिका संयोजक रिम राणाभाट भन्छन्, यद्यपि प्राविधिक कारणले हतियार आउन ढिला भएको हो। यसअघि नेपालले 10 मिटर पिस्तोलमा मात्र भाग लिने गरेको दावी गर्दै उनले यो पटक नेपालले सहभागिता जनाउनु नै मुख्य कुरा भएको तर्क गरेका छन्। राणाभाटले भने, यसपालि 20 मिटर सेन्ट्रल फायर पेस्तोल र 50 फिट राइफल थपिएको थियो। अरू देशसँग मिलिएर भए पनि सुरुवात भयो, यही मुख्य कुरा हो। प्रहरीको पेस्तोल काम लागेन। प्रशिक्षकले नेपाल प्रहरीसँग भएको पेस्तोल मागेर काम चलाउने बारे पनि छलफल गरेको थियो, तर प्रहरीसँग 9 एमएमको पेस्तोल मात्र छ, जबकि खेलका लागि 32 क्यालिभरको पेस्तोल चाहिन्थ्यो। त्यसैले अन्य मुलुकका खेलाडीले ब्याकअपका रूपमा ल्याएको हतियार प्रयोग गरेर नेपाली सुटरले सागमा सहभागिता जनाए। तयारी समितिका राणाभाट भन्छन्, अहिले पनि खरिद प्रक्रिया जारी छ, पछि भए पनि आउँछ। नेपालले सन् 1911मा भएको 5औं संस्करणको सागमा सुटिङमा पहिलो पटक स्वर्ण पदक जितेको थियो। 12औं संस्करणसम्ममा नेपालले थप 1 रजत र 4 काँस्य पदक जितेको थियो।
13औं संस्करणमा भने भारतले 3 स्वर्ण, 3 रजत र 1 काँस्य जित्दा पाकिस्तानले 1 स्वर्ण, 2 काँस्य र बङ्गलादेश 1 रजत र श्रीलङ्काले 1 काँस्य पदक जितेका थिए। दर्शकवृन्द, तपाईलाई यो समाचार कस्तो लाग्छ? नेपाल र भारतबीच सीमा विवाद भइराख्दाखेरि सँगसँगै हरेक गतिविधिमा भारतले दबावमा राखिराख्दाखेरि उसैसँग पैँचो मागेर खेलाडीले आफू खेल खेल्नु पक्कै पनि विडम्बनाको कुरा हो। यो समाचारप्रति तपाईँको कस्तो भनाइरहेको छ? आफ्नो विचार हाम्रो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै अन्य थुप्रै जानकारीको लागि सिटी नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।